आदरणीय दर्शक महानुभावहरू, म आज साबिक भरोल गाविस वार्ड नम्बर 1 र हालको बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 5 कालाबन्जर चोकबाट बोलिरहेको छु। र म आज तपाईँहरूको बिचमा एउटा यस्तो स्टोरी, यस्तो कथा प्रस्तुत गर्न लागिरहेको छु, जुन कथामा दुःख बाहेक केही पनि छैन, पीडा बाहेक केही पनि छैन। र तपाईँको एउटा मान्छे, एउटा सामान्य मान्छे, सामान्य जीवन बाँचिरहेको मान्छे, सामान्य तवरले जीवन बाँचिरहेको मान्छे अकस्मात एउटा घटना हुन्छ। त्यो पनि विभिन्न अरू नै कारणले गर्दाखेरि, आफ्नो कारणले पनि होइन, अरू नै कारणले गर्दाखेरि एउटा घटना हुन्छ। त्यो घटनापछि सारा यो घरको अर्थतन्त्रदेखि लिएर सारा जीवनदेखि लिएर आफ्नो व्यक्तिगत जीवनदेखि लिएर सारा जीवन तहस नहस हुन पुग्छ र त्यो मान्छे फेरि पनि बाँचिरहन्छ। अर्थात् यति धेरै पीडा सहेर, यति धेरै विष पिएर, यति धेरै तपाईँहरूको मनमा पीडा बोकेर बाँच्ने मान्छे मैले ज्यादै कम देखेको छु मेरो जिन्दगीमा। त्यसैले तपाईँहरूको बिचमा आज एउटा यस्तो कथा प्रस्तुत गर्न लागिरहेको छु, जुन कथामा दुःख, अपहेलना, पीडा र साथीभाइ समेतबाट अपहेलित भएर घरमा कुजिएर जिन्दगी बिताउनु परिरहेको छ, जसको घरमा जम्मा 3 जना सदस्य परिवार हुनुहुन्छ र 3 जना मान्छे कुनै न कुनै कारणले गर्दाखेरि, एकजना त आमा भइहाल्नुभयो विष्णुमाया खड्का, र उहाँ उमेरले पनि 90 वर्ष पुग्नु भएको छ र उहाँ त्यसै पनि अब शारीरिक हिसाबले पनि अशक्त, अब उहाँ खाना पकाउन सक्ने अवस्था पनि छैन, उहाँले अब सम्झेर केही कुरा गर्न सक्ने अवस्था पनि छैन, उहाँले चाहेर पनि आफ्नो जिन्दगीलाई आफैले सर्भाइभ गर्ने, आफैले बाँच्न सक्ने वातावरण पनि छैन। त्यसै साथसाथै एउटा छोरी छिन्, स्वस्तिका खड्का, जो अहिले उमेरले 23 वर्ष पुगिन् र उनी पढ्न चाहिँ अब ब्याचलर पढेकी छन्, तर उनी पनि कुनै न कुनै कारणले गर्दाखेरि शारीरिक रूपमा कुनै न कुनै हिसाबले अशक्तै छन् भन्नु पर्यो। अब कामै गर्न नसक्ने, भातै पकाउन नसक्ने त्यस्तो त अवस्था होइन, तर शारीरिक रूपमा, फिजिकल्ली रूपमा उनी पनि कमजोर छिन्। यसै गरी मेरो अगाडि तपाईँ एउटा भाइ देखिरहनु भएको छ, जसको नाम दीपक खड्का हो। उसको कथा झन् यति पीडा, यति पीडै पीडा, यति अपहेलना, यति दुःख र यति दर्दनाक छ, जुन चिज तपाईँहरूको बिचमा उसैको मुखबाट प्रस्तुत गर्न लागिरहेको छु। यो कथालाई हेरेर तपाईँहरूले भरसक भरसक यो तपाईँहरूलाई सबैलाई मेरो अनुरोध के छ भने, यो कथालाई हेरेर मात्रै इग्नोर नगरिदिनु होला। यो कथालाई संसारभरिका मान्छेले प्रेरणाको रूपमा पनि लिउन्। मान्छेले यस्तो अवस्थामा पनि जिन्दगी सर्भाइभ गरिरहन्छ, बाँचिरहन्छ, सङ्घर्ष गरिरहन्छ बाँच्नको निम्ति भने अरू सबल मान्छेहरूले पनि यो स्टोरीबाट, यो कथाबाट केही केही कुरा सिकुन् भन्ने उद्देश्यले आज यो कथा तपाईँहरूको बिचमा बाँड्न लागिरहेको छु। र सँगसँगै म धेरै कथाहरूमा चाहिँ यो राजनीतिक कुरा मिसाउन चाहँदिनँ, तर संयोगले दीपक भाइ, यो दीपक खड्का भाइको जिन्दगीमा राजनीति कतै न कतैबाट जोडिएको छ। यो उसको जीवनमा घटेको घटना यो राजनीतिबाट कहीँ न कहीँ प्रेरित छ। कसै न कसैको राजनीतिक केरियर बनाउनको निम्ति उसले आफ्नो जीवन बलिदानी गर्नु पर्यो, तर उनीहरूबाटै ऊ सबैभन्दा अहिले अपहेलित छ, सबैभन्दा पीडित उनीहरूबाटै छ। जसको केरियर बनाउनको निम्ति आफ्नो जिन्दगी सकियो, त्यही मान्छेहरूबाट, त्यही दलहरूबाट, त्यही पार्टीबाट ऊ अपहेलित, तपाईँको त्यो दलबाट उसले आफूले अपेक्षा गरेको, उसले अपेक्षा गरेको भन्दा पनि उनीहरूको कारणले घटेको घटनाको कारणले गर्दाखेरि उनीहरू जिम्मेवार हुनुपर्ने, तर उनीहरू गैर जिम्मेवार भएको कारणले गर्दाखेरि उसले यो पीडादायक जिन्दगी बाँच्नु परिरहेको छ। त्यसैले यो कथालाई पुरा रूपमा हेरिदिनु होला र यो कथा यहाँहरूको बिचमा उसकै मुखबाट यहाँहरूको बिचमा प्रस्तुत गर्न लागिरहेको छु। र दीपक भाइको जीवन राम्रो होस् भन्ने शुभकामना दिँदै हेर्ने जतिले सबैले सेयर गरेर यो कथालाई संसारभरि पुर्याइदिनु हुन अनुरोध गर्दै म यो संवाद सुरु गर्न लागेको छु। धन्यवाद। ल, स्वागत छ मेरो कार्यक्रममा। यो माध्यमबाट आज म दीपक भाइको अलिकति कथा आम मान्छेले सुनुन् भन्ने उद्देश्यले यो प्रस्तुत गर्न लागेको छु। र अलिकति परिचयबाट सुरु गरौँ न, के नाम?
मेरो नाम दीपक खड्का हो, बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 5 हो।
ठिकै छ।
आदरणीय दर्शक महानुभावहरू, अहिले ऊ हेर्दाखेरि अब तपाईँ देखिरहनु भएको छ व्हिलचेयरमा छ र व्हिलचेयर बाहेक उसको हिँड्ने पनि अर्को उपाय छैन। खुट्टामा घाउ छन्, टाउकोहरूमा पनि घाउ छन्, खुट्टा 3-4 ठाउँमा भाँचिएको हो र खुट्टाहरू औँलाहरू छैनन् अहिले। र त्यसैले अहिले ऊ पूर्ण रूपमा अशक्त, अब केही पनि गर्न नसक्ने, आफ्नै निम्ति पनि केही गर्न पनि गर्न नसक्ने अवस्थामा छौँ। र सबभन्दा सुरुमा अब यो घटना कहिले कसरी घट्यो? अब राम्रो मान्छे, सबल मान्छे होइन, हामीले हेर्दाखेरि यो घटना घटेको मिति कहिले हो र कसरी भयो यो छोटकरीमा?
यो 70 सालको चुनावमा नोमिनेसन गर्दाखेरि असोज 17 गते जस्तो लाग्छ, असोज 17 गते नै हो, मलाई थाहा छैन। नोमिनेसन गर्न जाँदाखेरि यहाँबाट पार्टीको उसमा गइयो जेलमा। नोमिनेसन गरेर फर्केर आउँदाखेरि कान्छी चोकमा जल्पा पेट्रोल पम्प छेउमा नास्ता सास्ता खाइयो। एउटा भाइलाई के अरे आलोकमा काम गर्ने भाइले बालग्राममा मोटरसाइकल राखेको रहेछ। उसले मलाई पुऱ्याइदिनु पऱ्यो भनेपछि साथीहरू अब अरू सबै दाईहरू नै हुनुहुन्थ्यो, म नै अब त्यहाँ कान्छो भएकोले गर्दाखेरि मैले ठिकै छ म पुऱ्याइदिएर आउँछु भनेर यताबाट गएर पुऱ्याइदिएँ। उसलाई बालग्राममा उतारिदिएँ। बालग्राममा उतारेर म उताबाट फर्केर आउँदाखेरि त्यो भत्केको पुल पनि भन्छ, त्यो शेषकाली पेट्रोल पम्प छेउमा,
स्यार्सेकाली पेट्रोल, इटहरीको स्यार्सेकाली पेट्रोल पम्प छेउमा, कान्छी चोक सशस्त्रदेखि अगाडिको
होइन इटहरीको होइन, यहाँ के अरे सशस्त्रदेखि अगाडिको पेट्रोल पम्पमा त्यहाँनिर चाहिँ अब मोटरसाइकलले हानेछ भनौँ न, मलाई त्यो पनि थाहा भएन। अब झ्याप्पै एकैचोटि अँधेरो भयो जस्तो भयो। समय पनि 6:30-7 बजेको थियो, रात परिसकेको थियो।
रात परिसक्यो।
त्यहाँ हान्यो, हानेपछि अब म बेहोस भएछु के अरे, अब को को आयो के के गर्यो थाहा भएन। पछि यसो सुन्दै जाँदाखेरि मेरै भान्जीको जेठानी त्यहाँ सशस्त्रमा भएकोले गर्दाखेरि उसैले बोलाएर कता कता फोन गरिदिएर के के गरिदिएर अनि न्युरो पठाएको थियो। म चाहिँ दुबी छेक पुगेपछि मलाई हल्का होस आएर मैले यसो बत्ती बलेको ओरेको हेरेँ। अनि न्युरो पुग्दाखेरि चाहिँ मेरो अब उहाँ ठुल्दिदीको छोरीहरू भान्जीहरू पुगिसकेका थिए। केही समयपछि 5-10 मिनटपछि यता अरू साथीभाइहरू पनि दाईहरू पनि पुग्नु भएको थियो।
भनेपछि यो राजनीतिसँग नचाहँदा नचाहँदै पनि यो कथा जोडिन्छ होइन। यो कसै न कसैको केरियर बनाउनको निम्ति अब आफू नोमिनेसनमा गइयो होइन, नोमिनेसनमा अब साथीहरू गाडी घोडा लिएर गए, सबै लिएर गए। अब त्यसपछि नोमिनेसनबाट फर्केर आउँदाखेरि अब त्यहाँ नेगोसिएसन भयो पोलिटिकल्ली होइन। नेगोसिएसन हुँदाखेरि चाहिँ अब सम्झौता भयो भनौँ न एक किसिमले। जुन उद्देश्यले त्यहाँ गइएको थियो त्यो उद्देश्य विपरीत पुरा भयो अथवा सम्झौता भयो भनौँ। अब सम्झौता भइसकेपछि फर्केर आउँदाखेरि कसैलाई पुर्याउँदाखेरि यो दुर्घटना भयो। अनि त्यो जसको निम्ति गइएको थियो, जुन दलको निम्ति गइएको थियो, उनीहरू कति जिम्मेवार हुनुपर्ने अथवा त्यति भयो कि भएन, के अनुभव छ?
यहाँ लोकल साथीहरू त त्यो अवस्थामा त गरेकै हो, जुन नेताको लागि चाहिँ गर्न गइएको थियो त्यो नेताबाट चाहिँ भने जस्तो सरसहयोग र उपचारार्थमा मुखले मात्रै भयो, व्यवहारले त्यति लागु भएन।
व्यवहारले त्यति लागु भएन होइन। भनेको मतलब उनीहरूले चाहिँ गाउँ समाजको हिसाबले साथीभाइ हो भन्ने हिसाबले गरे, तर जसको केरियरको निम्ति, जसको पोलिटिकल केरियरको निम्ति आफ्नो जीवन बलिदानी भयो जस्तो लाग्छ, त्यो मान्छेले चाहिँ जति उसले सहयोग गर्न सक्थ्यो, जति ऊ पावरमा पुगेको थियो, त्यो हिसाबले चाहिँ सहयोग भएन।
भएन, किनभने त्यही साल ऊ पर्यटन मन्त्री पनि केही समयको लागि भयो होइन, भ्रष्टाचारी उसमा परेर निक्ल्यो कि के भएर निक्लियो।
भयो निक्लियो।
त्यतिखेर हस्पिटल पनि आए, बुढाबुढी पनि आए, तर त्यस पुरा मेरो मेडिकल खर्च पुरा गरेनन्। 3 भाग जस्तो भयो। पार्टीको तर्फबाट एक भाग भयो, एक भाग पनि जति पनि त्यो मोटरसाइकलवालाले बेहोर्न सकेन। जम्मा 9 लाख लागेकोमा 2-2.5 लाख रुपियाँ पार्टीबाट सहयोग भयो, 2-2.5 लाख रुपियाँ त्यो मोटरसाइकल हान्ने निक्ल्यो, अरू 2.5-3 लाख रुपियाँ 4 लाख रुपियाँ कति मैले नै यहाँ धरानमा पनि फेरि एक महिना बस्नु पऱ्यो धरानमा।
अहिले पनि जरुरी होला नि स्वास्थ्यको हिसाबले त अब पैसा हुँदाखेरि त अहिले पनि उपचार सम्भव होला नि त केही केही त
सर अहिले स्टिल निकालेको छुइनँ मैले, स्टिल छँदैछ, यो गरेको ठाउँमा स्टिल छँदैछ। अब यो पनि अब खर्चैको अभावले हो।
होइन। अब लगाउनु जति लाग्यो निकाल्नु त्यति नै लाग्छ,
अर्को त्यति नै लाग्छ। अर्को मलाई यो अब बाथ भन्छ, यी नङहरू सबै गएका छन्, यी यस्तो आँखाहरू सुनेछन्, यो हातहरू माथि जाँदैन, यो सबै पेन हुन्छ, दुख्छ।
हातहरू छ जाँदैन, दुख्छ। अहिले पनि उपचारको जरुरी छ,
उपचार त उपचारको यो पीडा त दुखाइको पीडा त मलाई कति छ कति त्यो त अब देखाएर देखिने कुरो होइन।
जरुरी छ होइन। देखिने कुरा होइन।
यो के अरे यो खुट्टाको त बरु जे होस् होस् भन्ने छ, यो कमसेकम यो दुखाइको मात्रै उपचार कम भइदियो सहज सहज हुन्छ, धेरै सहज हुन्छ, अलिक होइन धेरै नै सहज हुन्छ।
दुखाइ मात्रै कम भइदिएदेखि पनि यो जिन्दगी अलिक सहज हुन्थ्यो जस्तो लाग्छ। किन यिनीहरूले यो चाहिँ अहिले इग्नोर गर्नुपर्ने, यो यिनीहरूले टार्नुपर्ने कारण चाहिँ के?
अब त्यो त अब अर्काको मनको कुरो कसरी बुझ्नु होइन, अब मैले पनि कसैलाई
त्यो होइन, उनीहरूको त दुईजनाकै जिन्दगी, दुईजना नेगोसिएसनमा एकजना मेयर भए, एकजना अर्कोजना सांसद भए, पर्यटन मन्त्री पनि भए होइन, सँगै सँगै अरू पनि केही केही पदमा पुगे। यिनीहरूले चाहेको भए त गर्न सक्थ्यो नि त होइन, सजिलै सक्थ्यो गर्नलाई त्यत्रो समस्या केही पनि
सक्थेँ। 5-7 लाख, 5-7 लाख 10 लाख रुपियाँ खर्च गर्नलाई एउटा कार्यकर्तालाई गर्नलाई उनीहरूले आफ्नो गोजीको पनि हालिरहनु पर्ने आवश्यक पनि
त्यही त आवश्यक पनि थिएन। उनीहरू भनाइको मतलब उनीहरू यो चिजबाट चाहिँ अब विमुख भए होइन।
त्यस्तो देखियो।
त्यो कस्तो भनेदेखि यो अब यसको जिन्दगी जेसुकै होस् हामीलाई मतलबको कुरा भएन, हाम्रो बाटो सोझिहाल्यो, हाम्रो जिन्दगी बनिहाल्यो। त्यो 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 कारणले गर्दाखेरि चाहिँ त्यो त्यो जुलुसमा गएको दिनको कारणले गर्दाखेरि चाहिँ अब दुईजना एकजनाले मेयरको टिकट पाए होइन, त्यही भएको दिन सम्झौता हो नि त्यो होइन, अर्कोले सांसदको टिकट पाए, दुईजनाले चुनाव पनि जिते होइन। त्यस कारणले यो सम्बन्धित दल यो नचाहँदा नचाहँदै पनि आदरणीय दर्शक महानुभावहरू, नचाहँदा नचाहँदै पनि म कथाहरूमा प्राय दलहरूको राजनीतिक पार्टीको कुरा मिसाउन चाहन्न, तर उसको जिन्दगी पुरापुर राजनीतिक हिसाबले गर्दाखेरि यो बर्बादीको ठाउँमा पुगेको कारणले गर्दाखेरि यो कुरा उठाउन बाध्य भएको छु र माफ गर्नुहोला मलाई। र सत्य कुरा भन्नुपर्ने हुन्छ, त्यस कारणले म यो सत्य कुरा तपाईँहरूको बिचमा उजागर गर्न लागिरहेको छु। र अहिले चाहिँ दीपक भाइ के कस्तो जिन्दगी कस्तो लाग्छ आफूलाई?
जिन्दगी त अब एक किसिमले सोच्नु पर्दाखेरि त जिउनुभन्दा मर्नु नै जस्तो लाग्छ, तर यी छोराछोरीको लागि अनुहार हेरेर उनीहरूकै लागि मात्रै भए पनि केही समयको लागि कष्टै सहेर भए पनि बाँचौँ जस्तो लाग्छ।
जस्तो लाग्छ है? अनुहार हेरेर बाँचौँ सहेर
र मेरो एउटा भनाइ के छ भनेदेखि पार्टीमा लाग्ने साथीहरूलाई हिँड्न सक्ने डुल्न सक्ने बल हुँदाखेरि तागत हुन्जेलसम्मको लागि मात्रै पार्टीको कार्यकर्ता सम्झिन्छ नेताहरूले।
खालि
जब त्यो मान्छे अब सक्दैन है भन्ने भएपछि कुनै नेताहरूले आएर के छ भनेर सोध्दैन। हिजो म हिँड्न सक्ने, झन्डा बोकेर हिँड्न सक्ने, भोट माग्न सक्ने, गाउँ डुल्न सक्ने हुँदाखेरि मेरो घरमा आएर कोठामा आएर के छ कसो छ भनेर सोध्थे। अहिले अब बाहिरको नेता त के कुरो गर्नु, लोकल नेताहरूले पनि सोध्दैन, सोध्दैन।
सोधी खोजी कहिले गर्दैन, के छ कसो छ भनेर अलिकति सहानुभूति मात्रै राखिदिएको भए पनि हुन्थ्यो भन्ने कुरा हुन्छ। तर यसैलाई अनुरोध चाहिँ नठान्नु होला, यो अब यस्तै छ जिन्दगी, अब यो जिन्दगीमा कुनै न कुनै अब सम्भवतः मेरो तर्फबाट पनि अनुरोध के छ सबैलाई भनेदेखि सकेको जति सहयोग गर्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छु म देश विदेशमा रहने साथीहरूलाई। र दीपक भाइ अब यो यस्तै हो, राजनीति यस्तै हो होइन। अनि आफूलाई त्यो एकदम त्यो इन्फेरियर कम्प्लेक्सिटी भन्छ नि, यो त एकदम अब म चाहिँ खतम भइसकेँ होइन, अब म बाँचेर पनि केही अर्थ छैन, त्यो ठाउँमा पुगेको हो अब आफ्नो सोचाइ चाहिँ।
एक किसिमले अब अहिले आएर झन् त्यो अवस्था भइदियो क्या। अब घरमा अब व्यवहार बिगारेर परिवारले पनि छोडेर गयो होइन, छैन।
ए परिवार पनि छैन अहिले, र ऊ सम्पर्क पनि छैन,
अनि यो अर्को मसँग सम्पर्कमा छैन, मसँग छैन, छोराछोरीसँग
सम्पर्क पनि कति कति भयो परिवारले
छोडेर गएको 2 वर्ष, यो फागुनमा 2 वर्ष हुन्छ, 2 वर्ष हुन्छ।
फागुनमा 2 वर्ष यहाँ छ भन्ने थाहा छैन,
यहाँ छ भन्ने कुरो अब छोराछोरीसँग सम्पर्क हुन्छ, छोराछोरी मार्फत विदेश गएको छ अरे भन्ने कुरो सूचनासम्म थाहा छ।
आफूलाई थाहा हुन्छ, विदेश गएको सूचनासम्म थाहा छ होइन।
अनि यही अवस्थामा फेरि अहिले अब नगरपालिकाले एउटा यसो टाउको लुकाउने ठाउँ थियो, त्यो पनि के अरे नोटिस निकालेर अब भत्काइदिने भन्ने जस्तो कुरो गरिरहेको छ। अब रातमा निन्द्रा पनि छैन, अब दिनमा भोक पनि छैन जस्तो भएको छ अहिले आएर। झन् अब कसरी बाँच्ने कसरी के गर्ने भन्ने कुरो सोच्नै नसक्ने, दिमागले कामै गर्न छोडेको छ। एकैछिन के बोल्छु बोल्न आँटेको भन्ने कुरै याद रहँदैन कि, त्यस्तो भइसक्यो।
के रहेछ त यो समाजमा यसरी बाँचेर हेर्दाखेरि मान्छेले दुःख पर्दाखेरि सुख हुँदाखेरि सबैले राम्रो हुँदाखेरि अघि भने जस्तै पार्टीले पनि दलले पनि राजनीतिक पार्टीले समाजले पनि अरूले पनि मान्छे शक्ति बल पावर हुँदाखेरि मात्रै हो। त्यसपछि घटिसकेपछि सबैले इग्नोर गर्ने, सबैले अवहेलना गर्ने, सबैले चाहिँ अनदेखा गर्ने गर्दा रहेछन् भन्ने अनुभूति छैन जिन्दगी एकदमै धेरै।
एकदम एकदम यो एकदम आफ्नाले पनि गर्छन्, आफ्नाले पनि गरेका छन् होइन। यसमा अब भन्नु न, अब आफ्नै मेरो आफ्नै मान्छेहरूले पनि गरेका छन्। अब गाउँका साथीभाइ त अब साथीभाइ भयो, कि अब खुस परे बोल्नु, खुस नपरे नबोल्नु होइन, अन्त त्यस परको कुरो पनि छैन। अब पार्टीमा पनि अब तपाईँहरूकै औँला समाएर, तपाईँ पनि त्यही पार्टीमा लागेको मान्छे, औँला समाएर हिँडेको परशुराम सरहरू त्यतिखेर होइन, अब यी दाजुहरू के अरे जो सिनियर दाइ केटा दाइहरू सबैसँग म औँला समाएर हिँडेको, त्यतिखेर भोटर्स पनि थिइनँ।
त्यही पार्टीमा थिएँ।
त्यतिखेरदेखि हिँडेको लगभग म 25-30 वर्ष भयो त्यो पार्टीमा लागिरहेको, अझै पनि आस्था त्यही पार्टीमै छ मेरो होइन, आजसम्म पनि भनौँ न होइन। अहिले अब मनमा दुःख लागे पनि, किनभने अब जे भए पनि पुरानो पार्टी हो, एकैचोटि गर्नु पनि नसकिँदो रहेछ। तर अहिलेको यो अवस्था देखेर सबै कुरो गर्दाखेरि चाहिँ मन मरेर आएको छ सबै कुरोमा।
अब मन मरेर आइसक्यो होइन।
अब मन मरेर आएको।
त्यो आम मान्छे
पार्टी भन्ने बित्तिकै घृणा नै लाग्ने, सबै पार्टी, यो मात्रै होइन, सबै पार्टी, सबै पार्टी नै, सबै दलहरू
सबै यो मात्रै सबै दलहरूको त्यो हो। अब हाम्रो पनि करिब करिब त्यही सोच हो। अब दलहरू अब काम लाग्ने अवस्थामा छैनन् होइन। त्यो चाहिँ अब रियालिटी, त्यो आम त्यो 3 करोड जनताले अनुभूति गरेको चिज हो। हामी त झन् अब दीपक भाइ त आफै अब यो पीडाबाट गुज्रिरहेको मान्छे होइन, त्यो झन् अनुभूति त हुने कुरा भइहाल्यो होइन। हामी स्वयं सक्लै छौँ र तर हामीलाई पनि मन पर्न छोडिसक्यो अब भनेपछि अब त्यो सामान्यतया असामान्य अवस्थामा भएको मान्छेले त झन् त्यो भन्ने कुरा भइहाल्यो। र कस्तो लाग्छ भनेदेखि मलाई यो परिवारले पनि अब परिवारको अरू पनि अशक्त, आफू पनि अशक्त, आफू अब केही गर्ने अब त्यो यो व्हिलचेयर बाहेक केही अर्को उठेर हिँड्ने त्यो तागत छैन होइन।
सही भन्यो। अब टोइलेट बाथरुम गर्ने बैशाखीमा यसो गयो अनि आयो, व्हिलचेयरमै बस्यो, बेडमै बस्यो, त्यति मात्रै हो। घरदेखि बाहिर अब विदेशै भएको छ भनौँ न, आँगन विदेशै भएको छ, परदेशै भएको छ।
आँगन परदेश जस्तो भएको छ होइन, परदेश भएको छ। त्यसैले आदरणीय दर्शक महानुभावहरू, यहाँहरूको बिचमा मैले थोरै धेरै कुरा कोट्याउन चाहिनँ, धेरै थोरै कुरा भने। थोरै कुरा भन्दाखेरि पनि केही केही कुराहरू छुटेको, केही केही कुरा छ भन्नलाई अझै अरू आफूले भोगेको पीडाहरू केही यो रात दिनचर्यामा चाहिँ प्रत्येक दिन आफूले भोग्ने दुःख कुनै भन्न मन लागेको छ आफूलाई?
अब दुःख चाहिँ यो मेरो सबभन्दा पीडा अहिलेको अवस्थामा सबभन्दा पीडा भनेको चाहिँ अब शारीरिक पीडा, यो दुखाइ हो, यो यसको उपचार हुन पाए मलाई केही राहत हुन्थ्यो। र दोस्रो पीडा भनेको अब अहिले आएर यो घरको समस्या छ,
फेर चर्को एकदम धेरै पीडा त्यो पनि थपिएको छ एउटा होइन,
एउटा पीडा त्यो पनि थपिएको छ। अब घरेसी त घरेसी छँदैछ होइन, अब घरेसी पीडा त अब त्यसै पनि घरमा कोही नभएपछि, काम गर्ने मान्छे कोही नभएपछि, सग्लो मान्छे कोही नभएपछि त्यसै पनि पीडा त भइ नै हाल्छ होइन।
भइहाल्छ।
त्यस
यो माध्यमबाट के भयो संसारभरि नेपालीहरू बस्छन् होइन, नेपालमै पनि बस्छन्, अहिले नेपालमै पनि नेपालीहरू छन्, अरू संसारभरि अर्का पनि छन्। यो माध्यम छ होइन, यो माध्यमबाट चाहिँ आफूलाई मैले नसोधेका कुराहरू, आफूलाई भन्न मन लागेका कुराहरू, यो कुरा मैले भन्न पाए हुन्थ्यो भन्ने कुरा केही छ?
के भन्नु अब यति भनिसकेपछि त अब उहाँहरूले आफै नै बुझिहाल्नुहुन्छ सबै कुरो होइन। अब पीडा त कति छ नि, अब पीडा यहाँ पोख्नु हो भने त त्यो कति छ मनमा।
त्यही पनि म केही अनुरोध गर्न मन लागेको छ भने भन्दा हुन्छ। के आफूलाई
अब
मैले सोध्न बिर्सेको कुरा, मेरो आफ्नो मनमा अलिकति त यो पछि थपिएको कुरा चाहिँ अब यो खोलामा घर छ होइन, यो अब राजनीतिक हिसाबले अब नगरपालिकाले सूचना निकालेको छ, अब त्यो खोला छोड्ने भन्ने, अब यो कति भत्किन्छ भन्ने त्यो पीडा त आफ्नो ठाउँमा छँदैछ होइन, त्यो झन् पीडा हुने भइहाल्यो। अलरेडी पहिल्यैदेखि जिन्दगी आफै पीडामा नै छ होइन, अब पीडादेखि बाहेक त कहीँ म यो 70देखि यता त मेरो भाइलाई पीडादेखि बाहेक त कहीँ कहिले कुनै दिन पनि देखिनँ मैले आफूले देख्दा, प्रत्यक्ष देख्दाखेरि होइन एउटा। त्यस कारणले त्यो अन्तरकुन्तरमा कुनै कुरा यसो भन्न मन लागेको केही छ कि भन्नु?
खासै त्यस्तो केही छैन। अब सक्नुहुन्छ भने नि यो भिडियोलाई सेयर गरिदिनु होला। अब यहाँ हाम्रो मेयर साहबलाई सबैले अनुरोध गरिदिएर अब हामी सुकुम्बासी, अब मेरो त 3 पुस्तै सुकुम्बासी हो, मसँग त केही पनि छैन, अवस्था पनि यस्तो छ, भनिदिनु होला। अब यसो बस्ने ठाउँ चाहिँ जोगाइदिनु भनेर होइन। अरू अब उपचारको लागि अब कसैले सहयोग गर्न चाहनुहुन्छ भने मलाई पैसाभन्दा पनि हस्पिटल लगेर राम्रो अब बाथ भन्छ भनेर भनिरहेको छ अहिलेसम्म चाहिँ। अब राम्रो बाथको डक्टरकोमा लगेर कसैले उपचार गराइदिनु सक्नु भने मसँग जन पनि छैन यतिखेर, धन पनि छैन, त्यसले गर्दाखेरि त्यो गर्ने कोही मानव सेवा गर्न चाहनुहुन्छ भने त्यो गरिदिनु भयो भने हुन्छ।
आदरणीय दर्शक महानुभावहरू, मैले यो कथा, दीपक खड्का भाइको कथा तपाईँहरूको बिचमा प्रस्तुत गरेँ र तपाईँ हरेक मान्छे संसारमा विभिन्न सोचका मान्छेहरू छन्, विभिन्न मानसिकताका मान्छेहरू छन्। कति मान्छे दयालु पनि छन्, कति मान्छे प्रेममय पनि छन्। सबै मान्छे शत्रुतापूर्ण पनि व्यवहार गर्ने हुँदैनन्। त्यसै कारणले गर्दाखेरि सक्नुहुन्छ भने दीपक भाइलाई सकेको सहयोग, तपाईँहरूको तर्फबाट सकेको सहयोग, यो मानवीय नाताले सकेको सहयोग गरिदिन अनुरोध गर्दै भरसक यो भिडियो संसारभरि सबैलाई सेयर गरिदिएर सबैसम्म पुगुन्, सबै नेपाली विदेशी नेपालीसम्म पुगुन्, सबै स्वदेशी नेपालीसम्म पुगुन् भन्ने अनुरोध गर्दै यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।